What's up everybody, Nepali MMA and boxing is here. With that being said, if हजुरहरू चाहिँ यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भनेदेखि this channel is one of very few unbiased combat sports channel which covers both MMA and boxing. So यति भन्दै आजको हामी चाहिँ टपिकतिर लागौँ। सो आजको टपिक छ Justin Gaethje versus Paddy the Baddy Pimblett's fight breakdown. So guys, Justin Gaethje versus Paddy Pimblett is on the way. अनि यो फाइट चाहिँ यस हप्ताको आइतबार हुन गइरहेको छ। अब फ्यानहरूमा चाहिँ अब जो युएफसीले लिएको छ 6 विक पछिको ब्रेक पछिको एउटा नयाँ एक्साइटमेन्ट छ। अनि अब चाहिँ फेरि एमएमए युट्युब च्यानलहरू चाहिँ एक्टिभ हुन थालिसकेको छ। अब हजुरहरूले चाहिँ कसरी हेर्दै हुनुहुन्छ होइन यो फाइटलाई होइन, बट म चाहिँ यो फाइटलाई चाहिँ यसरी हेर्दै छु कि होइन, who gets the opportunity to get knockout by this guy El Matador aka Ilia Topuria. So अब जस्टिन गेजी र प्याडी पिम्बलेटको म्याच चाहिँ फर the interim title हुँदैछ होइन। अनि so winner gets the chances to fight against Ilia Topuria होइन। अनि एट the same time मैले चाहिँ यी दुइटै फाइटरलाई चाहिँ होइन अगेन्स्ट इलिया टोपुरियासँग चाहिँ चान्सेस चाहिँ देख्दिनँ होइन। अब युएफसीमा धेरै अपसेटहरू पनि भएको छ होइन। सो अब पिक गरेको फाइटरहरूले नजितेको अथवा अन्डरडगहरूले सरप्राइज गरेर उल्टो डोमिनेन्ट भिक्ट्री लिएको होइन, इक्जाम्पलहरू त हामीसँग धेरै छ होइन। But at the same time अब फाइटिङ स्टाइल वाइज पनि होइन, मलाई कता कता इलिया टोपुरियासँग चाहिँ चान्सेस चाहिँ लाग्दैन कि यी दुइटा फाइटरहरूको होइन। अब जस्टिन गेजी र इलिया टोपुरियालाई ल इमेजिन गरौँ, अब फाइटिङ स्टाइल जस्टिन गेजीको ब्रलिङ स्टाइल, अनि एट the same time अब इलिया टोपुरियासँग पनि अब जुन डिस्टेन्सलाई क्लोज गरेर अब उसको फाइटिङ होइन, आफ्नो हार्ड पन्च ल्यान्ड गर्नु नै अब सजिलो हुन्छ होइन त्यो जुन जस्टिन गेजीको स्टाइलमा। अनि Ilia Topuria is faster than Justin Gaethje too. So त्यसको कारणले गर्दाखेरि चाहिँ I am not seeing any chances for Justin Gaethje to win against Ilia Topuria. At the same time Paddy Pimblett र इलिया टोपुरियाको फाइट कम्पेयर गर्नु भयो भने पनि होइन, अब प्याडी पिम्बलेटको अब चिन चाहिँ always fly in this air हुन्छ होइन। सो अनि which means इलिया टोपुरियालाई चाहिँ अब आफ्नो सर्ट ल्यान्ड गर्न चाहिँ झन् सजिलो हुनेछ। अब प्याडी पिम्बलेटसँग ग्राप्लिङ स्किल पनि छ, but is that enough to win against Ilia Topuria भन्दाखेरि होइन, my answer is no. अनि सो if यी दुइटैलाई नै छोडेर होइन, जस्टिन गेजी र प्याडी पिम्बलेटलाई नै छोडेर होइन, अगेन्स्ट अरमान सरुकन भएको भए चाहिँ it could have been the more interesting होइन। Because अब अहिलेको एमएमएहरूमा अब छाइरहेको कुरा भनेको त अब इलिया टोपुरियाले चाहिँ अरमान सरुकनलाई चाहिँ डक गरिरहेको छ भन्ने कुरा चाहिँ छ होइन। अब केही मात्रामा डक गर्यो होला या गरेको छैन होला, बट अब मलाई चाहिँ इफ यी दुइटाको फाइट चाहिँ हेर्नु मन छ, yes I want to see this match होइन। किनकि मलाई चाहिँ इलिया टोपुरियाको चाहिँ अब ग्राप्लिङ स्किलको चाहिँ लेभल चाहिँ कहाँसम्म छ भनेर हेर्नु मन छ होइन। अनि यो म्याच चाहिँ अलिक इन्ट्रेस्टिङ हुनेवाला पनि छ होइन, किनकि Arman Tsarukyan is also a younger guy होइन in compare to Charles Oliveira. So मैले चाहिँ फेरि अब इलिया टोपुरियाको चाहिँ आफ्नो एचिभमेन्टहरूलाई चाहिँ अब के भन्ने, अब मिसगाइड गर्न खोजेको त होइन, तर पनि Arman Tsarukyan versus Ilia Topuria could have been the better matchup होइन, इफ अब जो फ्यानहरूले हेर्न चाहेको इस्लाम माखाचेभसँग नभएको भए होइन। अनि अथवा अब इलिया टोपुरियाको चाहिँ आफ्नो घरायसी प्रब्लमहरू होइन, उसको चाहिँ आफ्नो वाइफसँगको प्रब्लमले गर्दाखेरि चाहिँ इलिया टोपुरियालाई चाहिँ टाइम दिएको हो होइन। युएफसीले चाहिँ आफ्नो पर्सनल इस्युहरूलाई चाहिँ सल्भ गर, अनि so at the mean time हामी चाहिँ अब इन्टरिम टाइटल चाहिँ क्रिएट गर्नेछु भनेर। अनि त्यो इन्टरिम टाइटलको लागि भए पनि अर्मान सरुकनलाई चाहिँ चान्सेस दिनुपर्ने थियो, बट युएफसीले चाहिँ अब अर्मान सरुकनसँगलाई चाहिँ अब फकडअपै गर्दैन। So it is what it is. अब जे नहुनु थियो त्यो भइसक्यो। सो अहिले हामीसँग जे छ त्यसकै बारेमा कुरा गरौँ होइन। So let's start with Justin Gaethje. Justin Gaethje is the अब फ्यान्स फेभरेट फाइटर होइन। अनि एउटा चाहिँ भनिनु छ होइन, Justin Gaethje is your favourite fighter's favourite fighter होइन। सो अब जस्टिन गेजी पनि मेरो पनि one of the favourite fighter हो होइन। अनि मैले एक टाइममा त जस्टिन गेजीलाई चाहिँ वरियर अफ वरियर्स भन्ने गर्थेँ। अनि कता कता अब पछिल्लो समय जस्टिन गेजीको अब हरकतहरूले गर्दाखेरि चाहिँ अलिकति फ्यानहरू चाहिँ जस्टिन गेजीसँग चाहिँ नाराज पनि छ होइन। नाराज यानि कि अलिकति रिसाएको जस्तो पनि छ, अपसेट पनि छ होइन। किनकि जस्टिन गेजीले चाहिँ अब युएफसीलाई चाहिँ एकदमै रिक्वेस्ट गरेर पाएको अपर्च्युनिटी हो अहिलेको होइन, अब रुएर कराएर होइन। किनकि जस्टिन गेजीले चाहिँ अब फ्यानहरूको चाहिँ रेस्पेक्ट चाहिँ अलिकति डाउन हुनुको रिजन भनेको चाहिँ जस्टिन गेजीले चाहिँ उसलाई चाहिँ if title fight दिएन भनेदेखि he will retire भनेर अब युएफसीलाई धम्की दिएको थियो होइन। अनि अर्को कुरा चाहिँ मलाई कता कता चित्त नबुझेको चाहिँ कुनै टाइममा एक टाइममा जस्टिन गेजीले अब जुन इन्टरिम टाइटल होइन टोनी फर्गुसनसँग जितेपछि चाहिँ फालिदिएको थियो होइन, "I want a real undisputed", अनि यो चाहिँ interim is not a real belt भनेर भनेको थियो। But after some 5 or 6 years अब त्यही इन्टरिम टाइटलको लागि Justin Gaethje is very excited to compete होइन। At the end of the day, if you win this match, अनि जस्टिन गेजीले नि इलिया टोपुरियासँग फाइट गर्ने चान्सेस त पाउनेछ होइन। So it is what it is. अनि एट the same time अब जस्टिन गेजीको चाहिँ अब प्याडी पिम्लेटको कम्पेयरमा चाहिँ के चाहिँ छ र होइन, कुन चाहिँ एडभान्टेज छ भनेदेखि चाहिँ अब स्ट्राइकिङमा चाहिँ Justin Gaethje has advantage over Paddy Pimblett। अनि किनकि अब प्याडी पिम्लेटसँग चाहिँ जस्टिन गेजीको लेभलको स्ट्राइकिङ स्किलहरू त छैन। अनि प्याडी पिम्लेटको चाहिँ अब चिन पनि फ्लाइ भइरहेको हुन्छ होइन इन the air. अनि जसको कारणले गर्दाखेरि चाहिँ Justin Gaethje has chances to land his power shot। अनि जस्टिन गेजी चाहिँ मलाई चाहिँ अहिले पनि लाइट वेटमा चाहिँ आफ्टर इलिया टोपुरिया मोस्ट पावरफुल्लै लाग्छ होइन। अनि Justin Gaethje also hit like truck, जुन चाहिँ अब एक टाइममा हबिब नर्मगोमेडोभले नै भन्ने गर्थ्यो। अब जस्टिन गेजीको चाहिँ मलाई राम्रो नलागेको पोइन्ट भनेको चाहिँ अब रेस्लिङ होइन। अब जस्टिन गेजीसँग चाहिँ एउटा ओभर रेटेड रेस्लिङ स्किल छ होइन। अब सबले भन्ने गर्छ कि Justin Gaethje has wrestling background भन्छ। उसको अब जुन American college wrestling, D1 wrestling के के छ होइन, भए पनि तर कता कता अब जस्टिन गेजीले त्यति युज पनि गरेको हुँदैन होइन। अनि साथसाथै अब जस्टिन गेजीलाई अब स्ट्राइकर होइन, फिजिएभ जस्तो मैथाई फाइटरले पनि टेकडाउन गरेको थियो होइन। सो त्यसको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ जस्टिन गेजीको चाहिँ अब रेस्लिङ चाहिँ अलि ओभर रेटेडै लाग्छ होइन। अनि जस्टिन गेजीको चाहिँ अर्को एकदमै ल्याक स्किल भनेको चाहिँ अब ग्राप्लिङ स्किल यानि कि सबमिसन डिफेन्स स्किल हो। अनि जस्टिन गेजीले चाहिँ अब टु टाइम फर the अनडिस्प्युटेडको लागि चाहिँ अब चान्सेस पाएको थियो, दुईचोटि नै चोक आउट गरिदिएको थियो होइन। सो अनि at the same time if Justin गेजीले चाहिँ अब प्याडी पिम्लेटसँग चाहिँ जित्नु छ भनेदेखि यो सबमिसन डिफेन्सहरू पनि इम्प्रुभ गरेर आउनुपर्ने छ होइन, किनकि प्याडी पिम्लेटसँग पनि अन्डर रेटेड सबमिसन स्किल अथवा ग्राप्लिङ स्किलहरू पनि छ। अनि जस्टिन गेजीको चाहिँ एउटा अगेन्स्ट प्याडी पिम्लेटसँगको चाहिँ एडभान्टेज चाहिँ के छ भनेदेखि होइन, जस्टिन गेजीले चाहिँ सबै खाले फाइटरहरूसँग फाइट गरिसक्यो होइन, for striker like Michael Johnson, Dustin Poirier, ग्राप्लरहरूको इक्जाम्पलको लागि हबिब नर्मागोमेडोभ, चार्ल्स ओलिभेरा। सो जस्टिन गेजीले चाहिँ अब सबै फाइटिङ स्टाइलहरूसँग म्याचअप गरेर आइसकेको होइन। So Paddy Pimblett is not going to be something new for Justin Gaethje होइन to fight the different style। अनि अर्को लेटेस्ट न्युज भनेको चाहिँ हामीसँग चाहिँ Justin Gaethje is suffering from staph infection। अनि यो फोटो चाहिँ अब ठ्याक्कै फाइट भन्दा 2-3 हप्ता अगाडि चाहिँ भाइरल भएको थियो। अनि सो यसले पनि एकदमै की फ्याक्टर गर्नेछ होइन यस म्याचमा। So if without staph infection भएको भए Justin Gaethje could have also perform better, किनकि स्टाफ इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ फाइटरहरूले चाहिँ जुन लेभलमा चाहेको त्यो लेभलमा कम्पिट गर्न नसकेको इक्जाम्पलहरू हामीसँग धेरै छ होइन, लाइक बिएसडी अनि इस्लाम माखाचेभ against Dustin Poirier। So I hope अनि यो प्याडी ए सरी पिम्लेटसँगको म्याचमा चाहिँ जस्टिन गेजीलाई चाहिँ यसको इफेक्ट चाहिँ नहोस्। अनि let's move on अनि let's talk about Paddy the Baddy Paddy Pimblett। So first of all, Paddy पिम्लेटको बारेमा भन्नुपर्दा चाहिँ होइन, अनि Paddy Pimblett is one hell of a character। अनि उसले चाहिँ एउटा जुन चाहिँ उसको म्याच हुने टाइममा चाहिँ जहिले पनि हाइप चाहिँ क्रिएट गरेकै हुन्छ। अनि Paddy Pimblett is from the United Kingdom, त्यसको कारणले गर्दाखेरि चाहिँ he brings the United Kingdom fan whenever Paddy Pimblett fights. अनि प्याडी पिम्बलेटको चाहिँ जस्टिन गेजीसँगको कम्पेयरमा चाहिँ अब एडभान्टेज पोइन्ट भनेको चाहिँ ग्राप्लिङ स्किल हो। सो प्याडी पिम्बलेटको चाहिँ grappling is better than Justin Gaethje, but at the same time if we compare the striking, then Paddy पिम्बलेटको पनि लेग किकहरू अथवा स्ट्राइकिङ त छ कि तर जस्टिन गेजीको लेभलको चाहिँ छैन। अनि प्याडी पिम्बलेटलाई चाहिँ अब हेट गर्नुको कारण चाहिँ अनि one of the some fighters होइन जसले चाहिँ डाना व्हाइट प्रिभिलेज पाएको छ र अनि इन्डस्ट्री प्लान्ट भन्दा नि हुन्छ, अनि लाइक सेन ओमाली अनि बो निकल। अनि त्यसकै कारणले गर्दाखेरि चाहिँ अब फ्यानहरूलाई चाहिँ अलिकति प्याडी पिम्बलेट नमन पर्नुको कारण पनि एउटा त्यो पनि हो। अनि प्याडी पिम्बलेटको अपोनेन्टहरू चाहिँ एकदमै सोचेर दिइरहेको छ होइन युएफसीले, लाइक बबी ग्रिन अनि लास्ट टाइम माइकल च्यान्डलर अनि अहिले पनि अगेन्स्ट जस्टिन गेजी, किनकि विदाउट गेजी अनि प्याडी पिम्बलेटको चाहिँ अगेन्स्ट इलिया टोपोरियासँग बिल्ड गर्नलाई चाहिँ गाह्रै हुने थियो होइन, किनकि अब लाइट वेटमा भएको टप 5 फाइटरमा गेजी बाहेक अरू फाइटरहरू म्याक्स हलोवेसँग पनि प्याडी पिम्बलेटको चाहिँ अलिकति जित्ने सम्भावना कमै हुने थियो, चार्ल्स ओलिभेरा पनि सँग नि गाह्रै हुने थियो। अनि अर्मान सरुकनसँग त झन् I will have pick Arman Tsarukyan over Paddy Pimblett. So त्यसको कारणले गर्दाखेरि चाहिँ इजी म्याच चाहिँ सेटअप गर्नको लागि चाहिँ 37 years old Justin Gaethje चाहिँ प्याडी पिम्बलेटसँग चाहिँ म्याचअप गराइरहेको छ होइन। सो अनि प्याडी पिम्बलेटको चाहिँ एडभान्टेज पोइन्ट भन्दाखेरि चाहिँ अब उसँग नि ग्राप्लिङ स्किल छ। अनि मैले चाहिँ जुन प्याडी पिम्बलेट अगेन्स्ट बबी ग्रिनमा भएको जुन सबमिसन ट्रान्जिसनहरू चाहिँ that was beautiful. अनि मैले पर्सनली भन्दाखेरि चाहिँ प्याडी पिम्बलेटको चाहिँ अहिलेसम्म तिनवटा म्याचेस हेरेँ, अनि जुन चाहिँ बबी ग्रिनसँग, माइकल च्यान्डलरसँग अनि टोनी फर्गुसनसँग। अनि फ्यानहरूले अर्को प्याडी पिम्बलेटको क्रिटिसाइज गर्ने कुरा भनेको चाहिँ गोर्डनसँग चाहिँ खास चाहिँ प्याडी पिम्बलेटले हार्नुपर्ने थियो, जुन चाहिँ जजेसले रबरी गरेको थियो। सो अनि in the official record Paddy Pimblett is still undefeated in the UFC. So अब इफ मलाई चाहिँ अब यो फाइट चाहिँ कसरी जाला भनेर सोध्नुभयो भनेदेखि मलाई चाहिँ कता कता Justin Gaethje will be successful to keep the fight in the striking position अथवा स्ट्यान्डिङ पोजिसनमा चाहिँ राख्नलाई चाहिँ सजिलो त हुँदैन, तर Justin Gaethje will be able to do that जस्तो लाग्छ। अनि किनकि अब प्याडी पिम्बलेटको लेटेस्ट विन भनेको चाहिँ अगेन्स्ट माइकल च्यान्डलर हो, जुन चाहिँ not a good level fighter, not a high level fighter, अनि he is just a Bellator fighter. अनि like Islam Makhachev or Arman Tsarukyan said, everyone beats Michael Chandler. अनि माइकल च्यान्डलरलाई जित्नलाई त्यस्तो ठुलो कुरो पनि होइन जस्तो लाग्छ होइन। अब प्याडी पिम्बलेटले जस्टिन गेजीसँग जित्नै सक्दैन भन्नु त खोजेको होइन, बट प्याडी पिम्बलेटले चाहिँ जुन लेभल अफ अपोनेन्ट्स जस्टिन गेजीले फेस गरेर आएको कम्पेयरमा चाहिँ not as good as that. So my final pick for this match, I am picking Justin the Highlight Gaethje over Paddy Pimblett. अब जस्टिन गेजी चाहिँ 37 इयर्स ओल्ड हो, अनि उसको चाहिँ अब जस्टिन गेजी चाहिँ पहिला जस्तो प्राइममा छैन, अनि जुन चाहिँ टोनी फर्गुसनसँग जस्तो पर्फर्मेन्स त अब यसमा त दिनु त सक्दैन जस्तो लाग्छ मलाई जहाँसम्म। अनि तर still has the level to beat the Paddy Pimblett caliber of the fighters. So I am picking Justin the Highlight Gaethje. अनि जस्टिन गेजीले चाहिँ भने जस्तै मैले चाहिँ टोनी फर्गुसन भर्सेस खबिब नर्मागोमेडोभ जुन चाहिँ युएफसीले चाहेको म्याच चाहिँ रुइन गर्न सक्सेसफुल भएको थियो। सो अनि म चाहिँ यही प्याडी पिम्बलेट भर्सेस इलिया टोपोरिया जुन युएफसीले चाहेको म्याच पनि रुइन गर्न अथवा रोक्न गइरहेको छु भनिरहेको छ होइन। So I am picking Justin Gaethje. हजुरहरूलाई चाहिँ के लाग्छ, let me know. So if you guys love MMA and boxing, please subscribe to this channel and also like the video. Thank you and peace. Jai Nepal.